कालेबुङ सहरमा उत्पन्न फोहोर मैलाको समस्याबाट सहरलाई मुक्त पार्न मानव उत्थान सेवा समितिले आज एउटा प्रेरणादायक सफाई कार्यक्रम सम्पन्न गर्यो। 10 माइल स्थित नगरपालिकाको मैला सङ्ग्रह गर्ने ठाउँमा थुप्रिएका मैलाहरूलाई टुङ्गो लाउँदै माउसेसका सेवादल अनि युवा समूहले आइतबार नगरवासीलाई गतिलो सचेतना सन्देश दिएका छन्। माउसेस कालेबुङ तहसिल प्रभारी महात्मा महेश्वरी बाइजीको अगुवाईमा यस दिन धर्मबोध आश्रमका कार्यकारिणीगण, सेवादलका सदस्य साथै माउसेस युवा समूहका सदस्यहरूले 10 माइल स्थित नगरपालिकाको मैला सङ्ग्रह गर्ने ठाउँमा व्यापक सरसफाई गर्यो। हातमा पन्जा अनि मुखमा मास्क लाएका सेवा दलका सदस्यहरूले यस दिन उक्त ठाउँमा थुप्रेका मैलाहरूमध्ये जल्न सक्ने मैलाहरूलाई जलाइदिए भने नजल्ने मैलाहरूलाई बोरामा हालेर नगरपालिकालाई विसर्जन गर्न सुविधा बनाउँदै सुरक्षित राखिदिएका छन्। यसका साथै हाल कालेबुङमा उत्पन्न मैलाको समस्याबारे नागरिक समाजलाई सचेत गराउनका निम्ति सेवा दलका सदस्यहरूले बटुवा अनि गाडीका यात्रीहरूलाई पर्चा पनि वितरण गरिरहेका थिए। एकातिर माउसेस सदस्यहरूले आफ्नो हातले मैला सोहोर्ने कार्य गरिरहेका थिए भने अर्कोतिर सङ्गठनका वरिष्ठ सदस्य गणेश खतिवडाले माइकद्वारा जनसाधारणमा उत्पन्न परिस्थितिबारे अवगत गराउँदै कालेबुङलाई सफा राख्न सबैले आफ्नो हिस्साबाट योगदान पुर्याउनु पर्ने अपिल गरिरहेका थिए।
हामी हजुरहरूलाई यो जानकारी दिन चाहन्छौँ, तपाईहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, हामी तपाईहरूलाई आदेश होइन अनुरोध गर्न चाहन्छौँ कि तपाईँ हामीले फ्याँकेको यत्रतत्र फ्याँकेको मैलाले हैजा फैलिने सम्भावना हुन्छ। तपाईहरू हामी सबै जान्दछौँ यो कुरा। हामीले आफूले हाम्रो आफ्नो मैलाले अरूलाई असर नपारोस्, त्यही कारण तपाईँ हामी सबै वार्डवासी सम्पूर्ण गाउँवासीहरूलाई हामी यो अनुरोध गर्दछौँ कि तपाईहरूले 3वटा कार्टुन राख्नुहोस्। हामी तपाईलाई सचेतना गराउन चाहन्छौँ, तपाईहरूलाई हामी जानकारी दिन चाहन्छौँ कसरी यो मैलालाई व्यवस्थित गर्न सक्छौँ, त्यो हामी तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम त तपाईँले 3वटा कार्टुन राख्नुहोस्, माछाको कार्टुन राख्दा पनि हुन्छ, अहिले यत्रतत्र तपाईँहरूले पाउनुहुनेछ। एउटा कार्टुनमा तपाईँले कुने चिजहरू जस्तै तपाईँको सब्जीको छिल्काहरू भयो, फलहरूको छिल्का भयो अथवा उब्रेको खानाहरू भयो, त्यो त्यसमा हाल्नुहोस् अनि त्यो केही दिनमा मल बनिनेछ। त्यो मलमा तपाईँले केही पनि सब्जी रोप्न सक्नुहुन्छ, फुल रोप्न सक्नुहुनेछ। अनि त्यो मल तपाईँले फुल रोप्ने ठाउँ पाउनु भएन भने कहीँ लगेर गाडिदिन सक्नुहुनेछ, यो सफा रहनेछ। दोस्रो कार्टुनमा तपाईँले कागजहरू हाल्नुहोस्, जुन तपाईँले फ्याँक्ने कागजहरू त्यहाँ हाल्नुहोस् अनि केही दिनपछि त्यो कागजलाई तपाईँहरूले पत्रुवालालाई दिनुहोस् अथवा पत्रुवालालाई दिनु भएन भने तपाईँले जलाइदिन सक्नुहुनेछ। तेस्रो कार्टुनमा तपाईँहरूले त्यो मैला हाल्नुहोस्, त्यो प्लास्टिकहरू हाल्नुहोस्, त्यो तपाईँले बोतलहरू हाल्नुहोस् जुन चाहिँ सरकारले पनि ब्यान गरेको छ, त्यो चिज मात्रै ल्याएर तपाईँले यहाँ फ्याँक्नुभयो भने सायद हामीले कालिम्पोङलाई सफा राख्न सक्नेछौँ। अनि हामीले खालि सरकारमाथि मात्रै भर पर्नु छैन, हामी सबैले आफै सचेत भएर हामीले यो काम गर्नुपर्नेछ।
मानव उत्थान सेवा समितिले सहरमा यसरी नियमित रूपले नै सरसफाई गरिरहेको छ भने आजको सफाई कार्यक्रम पनि सोही कार्यक्रम अन्तर्गत नै आयोजित गरिएको प्रभारी महात्मा बाइजीले जानकारी दिएकी छिन्।
आज हामी मानवोत्थान सेवा समिति धर्मबोध आश्रम सद्गुरुदेव श्री गुरु महाराजजीको आज्ञा अनुसार हामीले यो सफाई अभियान कार्यक्रम हर वर्ष झैँ गरिरहेका छौँ भनेदेखि यस वर्ष पनि हामी यसरी जुन चाहिँ नगरपालिकाको मतलब एउटा मतलब स्थितिमा जुन चाहिँ अहिले जो बजारमा जुन चाहिँ मैला कुचेलाहरू मतलब छोडिरहेको छ, त्यसलाई हामी मतलब निकाल्नुको निम्ति अथवा सफा गर्नुको निम्ति हर मानिसहरूमा यो मैला कुचेलाले गर्दाखेरि बिमार हुने एक सम्भावना उठ्नुको कारणले गर्दाखेरि हामी जति पनि यस भेगका सम्पूर्ण मानव जातिलाई हामी यही आह्वान गर्न चाहन्छौँ कि सम्पूर्णले जुन चाहिँ यो मैला कुचेलाहरू छ, यो मैला कुचेलाहरूलाई अति मध्यनजर अथवा ध्यानमा राख्दै कि मतलब जलाउनु पर्ने जुन चाहिँ कुडाहरू छ, मैलाहरू छ, त्यसलाई जडाइदिने अनि जुन चाहिँ त्यो सब्जीहरूको छिल्काहरू हुन्छ यसलाई चाहिँ अलिकति मैलामा मतलब मल बनाउने कार्य गरिदिनु भयो भनेदेखि यसरी मतलब बजार परिसरमा या गाउँ परिसरमा यस्तो पल्युसनहरू फैलिएर जाने छैन। र हामी मानव जाति भएर अलिकति चेतना खोलिनु अति जरुरी छ। र हामी हेर्नुहोस्, आफ्नो घरलाई त अति साफसफाइ राख्छौँ, तर वरिपरि अडोसी पडोसीको घर छेउमा हामी लिएर चाहे मैला होस् चाहे जीवजन्तुहरू होस्, यो हामीले बाहिर फ्याँकिदिइरहेका छौँ। र हामी हजुरहरूसँग निवेदन गर्न चाहन्छौँ, हजुरहरूले यसलाई आफ्नो स्थिति अथवा आफ्नो कस्तो प्रकारले यसलाई हामीले दूर गर्न सक्छौँ, यसलाई दूर गर्नेपट्टि हामी गएर यसलाई गर्ने कार्यक्रम हामी गरौँ भन्दै हामी मानवोत्थान सेवा समितिले यो अवेरनेस गर्न चाहिरहेका छौँ र हजुरहरूले यसलाई मध्यनजर राखिदिनुहोस्।
रेली युथ क्लबले आफ्नो सामाजिक कार्यलाई निरन्तरता दिँदै हिजो आइतबार रेली बजारदेखि लुप डाँडासम्म व्यापक सरसफाई गर्यो। क्लबका अध्यक्ष ग्यारेट लेप्चा, उपाध्यक्ष हरि राई, सचिव तोपगे शेर्पा लगायत कम्तीमा 30 जना सदस्यहरूले यस दिन विशेष गरी रेली बजारदेखि उँभो पुदुङ हुँदै कालेबुङ आउने सडकका नालीहरू सफा गर्दै भित्तामा पलाएका झ्यालझुलहरू सफा गरेर सडकलाई सफा अनि चिरिच्याट्ट पारेका छन्। यस कार्यक्रममा बजारवासी सामाजिक कार्यकर्ता सङ्गम गुरुङ लगायत अन्यले पनि सहयोग पुर्याएका थिए। विशेष गरी रेली क्षेत्रका प्रधान गाउँ राईगाउँ, दुन, तकना, भन्ज्याङ, काङ्केबोङ, लोले, खदाले, इच्छे, लुपडाँडा इत्यादि गाउँठाउँमा सामाजिक कार्यक्रमहरू गर्ने उद्देश्यले वर्ष 2016मा गठन गरिएको रेली युथ क्लबले यस्ता सामाजिक कार्यहरू गर्दै आइरहेको छ। क्लबका अध्यक्ष ग्यारेट लेप्चाले क्लबको उद्देश्यबारे अधिक जानकारी दिएका छन्।
सर्वप्रथम त आज गोर्खा च्यानललाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको माध्यम हामीले हाम्रो सोच बताउनु छ र हामीले किन सरसफाइ हिजोको दिनमा गऱ्यौँ भन्दाखेरि आज हिजोको दिनमा पनि हामीले धेरै गऱ्यौँ यस्तो कामहरू, तर अब रह्यो के भन्छ त्यो विगत दिनमा केही गर्नु सक्यौँ हामीले, तर अब फर्दर चाहिँ हामी गाउँको मान्छेलाई एकदमै साथमा लिएर जुन चाहिँ युथहरू छ अन्त उनीहरूलाई अब मदपानहरू गरेर हिँड्दैछ केटाहरू आज, तर नबिग्रोस्। अब युथहरू जुन चाहिँ छ एकदमै हामी सचेत हुनु पऱ्यो नि। अब जुन चाहिँ अब बिग्रेर जाँदैछ, नराम्रो जिनिसहरू खाँदैछ, यस्तोहरू चाहिँ अब नहोस् फर्दर। र हामीले आज गाउँलाई हेर्नुहोस्, गिटी कुट्ने मान्छेहरूले आज कसलाई पालिरहेको छ नि, त्यो हेरेको छौँ हामीले। अन्त हामी पनि त केही कुछ गरौँ न गाउँको लागि, त्यो सोच हो नि हाम्रो। जस्तै यहाँ कालिम्पोङमा धेरै संस्थाहरू छ, जस्तै यहाँ कृषक कल्याण सङ्गठन, हामी उहाँहरूसँग पनि जोडिएको छौँ, आज जोडिएको छौँ र धेरै संस्थाहरू छ यहाँ, हामी यसरी जोडिने प्रयास गरिरहेको छौँ। आउँदो दिनहरूमा हामीलाई पर्दा पनि उहाँहरूले सपोर्ट, उहाँहरूलाई केही कुरो पर्दा हामी सपोर्ट, यस्तो सोच छ नि आज। जस्तै निम्न वर्गको तल्लो दर्जाकोहरू छ, उनीहरूलाई आज हामीले केही कुछ गरेर दिनु सक्यौँ भने त्यो चाहिँ हामीलाई आशिष पनि हो नि।
भगवान बुद्धको 2563औं जन्म जयन्ती समारोह कालेबुङमा सबैभन्दा भव्यतापूर्वक यहाँको तामाङ गुम्बामा पालन गरियो। गुम्बाको बुद्ध जयन्ती समारोह समितिद्वारा आयोजित कार्यक्रमको अवधि भगवान बुद्धप्रति भक्ति अर्पण, पूजा अर्चनाका साथ उनलाई पालकीमा बसाएर सहर परिक्रमा गराइएको थियो भने हजारौं श्रद्धालुहरूले यस दिन भगवान बुद्धलाई प्रार्थना गर्दै आफू उनको अनुकम्पाद्वारा आशिषित बनेका छन्। बुद्ध जयन्तीको बिहान गुम्बामा दार्जिलिङ डाली गुम्बाका धर्मगुरु टुल्कु दावादोर्जी अनि आयोजक तामाङ गुम्बाका प्रमुख धर्मगुरु लामा उर्गेन तेन्जिङको अगुवाईमा लामाहरूद्वारा पूजापाठ सम्पन्न गरिएपछि भगवान बुद्धलाई पालकीमा बसाएर सहर परिक्रमाका निम्ति निकालिएको थियो। अपार श्रद्धालु भक्तजनले बौद्ध धर्मका धर्मग्रन्थहरू शिरमा बोकेर नगर परिक्रमा गराएका थिए। धार्मिक र्यालीमा सहभागी हुने श्रद्धालु मानिसहरूलाई सहरका विभिन्न ठाउँमा विभिन्न सङ्घ सङ्गठन तथा व्यक्ति विशेषहरू प्रायोजनमा पानी, सर्बत तथा अन्य प्रकारका शीतल पेयजलको व्यवस्था गरिएको थियो। अर्कोतिर गुम्बामा आयोजक समितिद्वारा प्रतिवर्ष नै आयोजित हुने रक्तदान शिविर लगायत जापानी तकनिकको मसिनद्वारा स्वास्थ्य जाँच शिविर पनि आयोजित गरिएको थियो। रक्तदान शिविरमा कालेबुङ जिल्ला अस्पतालका दुईजना चिकित्सक अनि तकनिसियनहरूद्वारा रक्तदानलाई सम्पन्न गराएका थिए भने यस दिन मोठ 21 जना मानिसहरूले स्वेच्छाले रक्तदान गरेका छन्। अनुष्ठानको समाप्तिपछि आयोजक बुद्ध जयन्ती समारोह समितिका सचिव बीके जिम्बाले सम्पूर्ण भक्तजन, धर्मगुरु लगायत अनुष्ठानलाई सफलीभूत बनाउन सहयोग पुर्याउने व्यक्तिविशेष, संस्थान एवं सरकारी निकायहरूप्रति धन्यवाद ज्ञापन गरेका छन्।
18 मे 2019 को दिन 2563 बुद्ध जयन्ती समारोह कालिम्पोङ तामाङ गुम्बा फुन्चोक साक्ना Taktenling Buddhist Welfare and Cultural Centre मार्फत धुमधामसँग नै मनाइयो र यस कार्यक्रमलाई सफलतापूर्वक जसले चाहिँ सहयोग गर्नुभयो सफलतापूर्वक चलाउनको लागि, जस्तै police department, hospital, blood donation camp, blood donation group, यो स्वच्छ भारत अभियान र हाम्रो आइ आसेङहरू जसले पनि सघाए काम, जसले डोनेसन दिएर यस पवित्र दिनलाई स्वच्छ बनाउनु भयो, राम्रो सहयोग पुर्याउनु भयो, त्यसको लागि म तामाङ गुम्बाको पूजा कमिटीको सेक्रेटरीको हैसियतमा सबैलाई धन्यवाद दिन चाहन्छु। स्पेसल thanks चाहिँ गोस्खान पार्टीहरूलाई पनि दिन चाहन्छु, किनकि उहाँहरूले त्यो दिन कुनै पनि स्लटर गरिदिनु भएन र बुद्ध जयन्तीको शुभ अवसरमा उहाँले पुण्य काम गर्नुभएको छ। उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। यसको साथै हाम्रा धर्मगुरु लामा दावा टुल्कु डालीबाट आएर जुन चाहिँ वन वितरण गरेर कालिम्पोङको जनतालाई आशीर्वाद दिनुभयो, उहाँलाई पनि हामी फुन्चोक साक्ना ताक्तेनलिङ तामाङ गुम्बाको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँछौँ।
डेलो शेर्पा गाउँ स्थित छेचुमनी गुम्बामा भगवान बुद्धको 2563औं जन्म जयन्तीका साथसाथ गुम्बाको 25औं स्थापना दिवस तथा रजत जयन्ती समारोह हिजो सम्पन्न गरियो। गुम्बाको बुद्ध जयन्ती एवं रजत जयन्ती समारोह समितिको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा धर्मगुरु लामाहरूद्वारा भगवान बुद्धको पूजापाठ आराधना साथै श्रद्धालु भक्तजनहरूद्वारा प्रार्थना इत्यादि धार्मिक अनुष्ठान कार्यक्रम सम्पन्न भएपछि विशेष गरी रजत जयन्ती समारोह आयोजित गरिएको थियो। विशेष गरी गुम्बा स्थापनाको 25औं वर्षगाँठको अवसरमा गुम्बामा यसपालि 133वटा धर्मचक्र अर्थात् खोर्लो जडान गरिएको छ। करिब 9 लाख रुपियाँभन्दा अधिक धनराशिको लागतमा उक्त खोर्लो जडान गरिनुमा 200 जना जति विभिन्न दाताहरूले योगदान पुर्याएका छन्। रजत जयन्तीको अवसरमा उक्त खोर्लो निर्माण समितिको तर्फबाट 100 जनाभन्दा अधिक दाताहरूलाई विशेष रूपले यस दिन सम्वर्धना जनाइएको थियो।
गुम्बाले 25 वर्षको गौरवमय गरिमामय इतिहास पूर्ण आज गरेर 25 वर्ष टेकिसकेको छ र यहाँ सम्पूर्ण इच्छे अपरिच्छे भेग मात्र नभएर साङ्चे, दलपचन, लोवर इच्छे, भालुखोपदेखि लिएर लगायत बाहिर दार्जिलिङ, खरसाङ, नेपाल, भुटान, सिक्किमका सम्पूर्ण श्रद्धालु महानुभावहरूको सहयोगले यो गुम्बा भवन आज 25 वर्षमा टेक्न सफल भएको हो। र यसले गर्दा आज भगवान बुद्धको जन्म जयन्तीमा हामीले लामा गुरु रिम्पोछेको पक्षबाट हामीले छेवाङ आयु अभिषेक ग्रहण गर्ने दिन हो। तापनि हामीले यो छेचुमनी गुम्बाको गरिमामय दिनलाई एउटा रजत जयन्ती समारोहलाई मनाउनु पर्ने भएको हुनाले मैले यहाँबाट तपाईँहरूलाई यो गुम्बा भवनको एउटा छोटो इतिहास मैले भन्नु एकदमै आवश्यक ठहर्छ।
गुम्बा कसरी स्थापना भयो, आजको अवस्था कस्तो छ, त्यो बारेमा उहाँले संक्षिप्त जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै र हाम्रो यो खोर्लोको निम्ति जति पनि दाता जिन्दाहरू हुनुहुन्छ, हामी 1 रुपियाँदेखि लिएर यहाँ 1 लाखसम्म हामीले यो पाएको छौँ। तथापि हामीले 1 लाखलाई बेसी ध्यान दिएर 1 रुपियाँलाई ध्यान दिने नदिने कुरा यहाँ छैन। बुद्ध धर्म बमोजिम समान रूप त्यहाँ हेरिन्छ। 1 रुपियाँ पनि हाम्रो लागि 1 लाख बराबर हो। त्यसले गर्दाखेरि जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ सबैजना हाम्रो दाता हुनुहुन्छ। तर कतिपय जग्गाको कमजोरी, जग्गाको अभावले, हाम्रो व्यवस्थापनको कतिवटा अभावले गर्दाखेरि हामीले तपाईँहरूलाई सबैलाई यहाँ अगाडि राख्न सकेनौँ। त्यसको लागि हामी खेद प्रकट गर्दछौँ खोर्लो कन्स्ट्रक्सन कमिटी, र कसैले पनि मन नदुखाइदिने हामी आग्रह पनि गर्छौँ। र जति पनि यहाँ हुनुहुन्छ उहाँहरूलाई हामी यो कार्यक्रमको अर्को कार्यक्रम के रहेको छ भनेदेखिलाई अघि नै यहाँ पासाङज्यूले पनि भन्नुभयो, जति पनि हाम्रो दाताहरू हुनुहुन्छ सबै नै दाता हुनुहुन्छ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ परोक्ष रूपले अपरोक्ष रूपले परोक्ष रूपले यसरी जसले पनि यो गुम्बालाई राम्रो दृष्टिकोणले हेर्नु भएको छ उहाँहरू हाम्रो सबै दाताहरू नै हुन्।
तपाईहरुको सहयोग बिना चाहिँ यो दाताहरूको तपाईहरुको सहयोग बिना चाहिँ यो हुन सक्ने थिएन। र म विशेष गरेर मेरा एकदम प्रिय दिदीबहिनी बुहारीहरू छ 8-10 जना, उनीहरूले यो 3 महिनाको पिरियडमा 10 लाखभन्दा बेसी रकम उठाएर म पनि छक्कै परेँ, छक्कै नै परेँ कसरी को कोले दियो। तपाईँहरू सबैलाई धन्यवाद त अघिबाट पनि भने। र उहाँहरूलाई हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै लाख लाख धन्यवाद छ। र अरू कति पनि कार्यक्रममा फर्दर अगाडि बढ्ने कार्यक्रममा पनि तपाईँलाई सधैँ साहस, सबै तपाईँहरूको कार्यक्रमलाई सक्सेस होस् भन्ने मेरो तपाईँहरूलाई बधाई छ।
Bajaj Kalimpong Auto Works 9th Mile in Jindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile in Jindara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study training गरेको 5औं महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औं कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong.
सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ, epnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.epnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.